नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा आज थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। कोरोनाले मृत्यु हुनेको संख्या 15 पुग्यो। बराह क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीद्वारा 67.28 क्युबिक काठसहित 2 पक्राउ। पक्राउ पर्नेमा बराह क्षेत्र 6 का अनिल सुब्बा र ध्रुव प्रसाद गुप्ता। धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूद्वारा 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन। काठमाडौँमा प्रदर्शनकारीमाथि पानीको फोहोरा। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का एक युवा भरुवा बन्दुकसहित पक्राउ। पक्राउ पर्नेमा युवराज राई। धरान 9 वडाका व्यवसायीहरूद्वारा आलोपालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुल्ला गर्न माग। वडाध्यक्षद्वारा सम्बन्धित निकायमा पठाएर सहयोग गर्ने प्रतिबद्धता। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 1 का 78 वर्षीय दुर्गाप्रसाद अधिकारी। र रोटरी क्लब अफ धरानद्वारा रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। नेपालमा आज थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्कमा थप एकजना कोरोना संक्रमणले मृत्यु भएको पुष्टि गरिएको छ। कोरोनाले ज्यान गुमाउनेमा चितवन भरतपुर 11 का पुरुष छन्। उनको सोमबार मृत्यु भएको हो। हालसम्म नेपालमा 15 जना कोरोनाले मृत्यु भइसकेका छन्। यस्तै आज मात्र 323 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। कुल संख्या 4085 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो अद्यावधिकमा संक्रमितको संख्या 323 जना थपिएको जनाइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमित हुनेमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना, इलामका 1 जना, सुनसरीका 1 जना, सप्तरीका 7 जना, चितवनका 24 जना, नवलपुरका 15 जना, धादिङका 1 जना, कपिलवस्तुका 10 जना, म्याग्दीका 1 जना, बागलुङका 11 जना र धनुषाका 45 जना रहेका छन्। त्यसैगरी महोत्तरीका 50 जना, सर्लाहीका 1 जना, दाङका 6 जना, बाँकेका 9 जना, जुम्लाका 2 जना, सल्यानका 12 जना, सुर्खेतका 4 जना, दार्चुलाका 10 जना, कञ्चनपुरका 19 जना, डडेलधुराका 7 जना, कैलालीका 1 जना, रूपन्देहीका 20 जना, नुवाकोटका 2 जना, रौतहटका 21 जना, सर्लाहीका 16 जना र सिराहाका 12 जनामा संक्रमण देखिएको छ। बराह क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीले 67.28 क्युफिट काठसहित मिनी टिप्पर नियन्त्रणमा लिएको छ। काठ बेच्ने र कारोबारमा संलग्न हुने 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। को 1 ख 6974 नम्बरको मिनी टिप्पर जाँचको क्रममा शनिबार रातको समयमा बरामद गरिएको हो। काठसहित बिक्री गर्ने बराह क्षेत्र 6 का 37 वर्षीय अनिल सुब्बा र काठ ओसार पोसारमा संलग्न ध्रुव प्रसाद गुप्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयको सूचना शाखाले जनाएको छ। धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूले 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन गरेका छन्। पूर्वाञ्चल इन्जिनियरिङ कलेज तथा अन्य कलेज सहित स्वतन्त्र युवाहरू सम्मिलित भएर लकडाउनको विकल्प खोज्दै 100% PCR गर्न माग गरेका हुन्। धरानसहित काठमाडौँमा पनि यसैगरी प्रदर्शन गर्ने क्रममा प्रहरीले पानीको फोहोराले प्रदर्शनकारीमाथि हानेको थियो। केही घाइते समेत बनेका छन्। विद्यार्थीहरूले विभिन्न प्लेकार्ड बोकेर शान्तिपूर्ण तरिकाले प्रदर्शन गरेका हुन्। सरकारले 3 महिनादेखि लकडाउन मात्रै गरेको तर PCR परीक्षणलाई तीव्रता नदिएको सहभागी मध्येका एक मिमाङ किराँतेले जानकारी दिनुभयो।
यो कोरोनाको रोकथामको लागि चाहिँ सरकारले चाहिँ जम्मा 14,500वटा मात्रै PCR test गरेको छ र त्योभन्दा अब एकदमै धेरै सङ्ख्यामा चाहिँ RDT test गरिरहेको छ, जुन चाहिँ इन्टरनेसनल्ली चाहिँ RDT टेस्टले काम गर्दैन भनेर त्यसलाई चाहिँ अरू देशहरूले चाहिँ बन्द गरिसके। तर हाम्रो चाहिँ अझै नयाँ लटमा आउने यो परीक्षणको उपकरणहरू, परीक्षणको टेस्ट किटहरू पनि म्याक्सिमम चाहिँ आरडिटी मगाइराखेको र पिसिआर चाहिँ थोरै एकदम नगण्य मात्रामा मगाउने, अनि पिसिआर टेस्ट गर्नलाई पनि अब विभिन्न चाहिँ लिस्ट क्राइटेरियाहरू फुलफिल भएपछि मात्रै गराउने।
उहाँले आरडीटीलाई नभई पीसीआरलाई तीव्रता दिनुपर्ने बताउनुभयो। प्राविधिक क्षेत्रका विद्यार्थीहरू सहभागी भएको प्रदर्शन करिब आधा घण्टाभन्दा बढी गरेका थिए। उनीहरूले सरकारलाई पीसीआर गर्न दबाब सिर्जना गर्न ह्यासट्याग नै बनाएर जारी गरेका छन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का 26 वर्षीय युवराज राई बन्दुकसहित पक्राउ परेका छन्। माने भन्ज्याङ गाउँपालिका 8 नम्बर वडामा लुकाएर राखेको सूचनाका आधारमा प्रहरी टोलीले खोजी गर्दा भरुवा बन्दुक फेला परेको थियो। प्रदेश 1 प्रहरी कार्यालयका अनुसार हर्कपुर स्थित प्रहरी चौकीबाट खटिएको टोलीले बन्दुकसहित राईलाई पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरान 9 वडाका व्यवसायीहरूले आलो पालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुल्ला गर्न पाउनुपर्ने माग गरेका छन्। धरान 9 नम्बर वडालाई ज्ञापनपत्र बुझाउँदै सबै पसलहरू बिहानदेखि 2 बजेसम्म खोल्न पाउनुपर्ने भन्दै वडाध्यक्ष रत्न कटुवालाई ज्ञापनपत्र बुझाएका हुन्। वडामा रहेका पसल सञ्चालकहरू करिब 100 भन्दा बढीको हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाउँदै बिहानदेखि 2 बजेसम्म निरन्तर सबै पसल खुल्ला गर्न पाउनुपर्ने पसल सञ्चालक ज्ञानबहादुर वनले बताउनुभयो। उहाँले तरकारी, दुधजन्य वस्तुहरू बिहान र अन्य प्रकृतिका पसललाई 10 बजेपछि मात्रै खोल्ने व्यवस्था गरिएका कारण समस्या भएको बताउनुभयो। ज्ञापनपत्र बुझ्दै धरान 9 का वडाध्यक्ष रत्न कटुवालले व्यवसायीको मागलाई आजै ड्राफ्ट गरेर सम्बन्धित क्षेत्रमा पठाइदिने बताउनुभयो। उहाँले भोलिसम्ममा धरान उपमहानगरपालिका, इलाका प्रशासन कार्यालय, सुनसरी उद्योग वाणिज्य सङ्घ र इलाका प्रहरी कार्यालय सबैमा यसको ड्राफ्ट कपी बनाएर पठाइदिने बताउनुभयो। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु भएको छ। दमक नगरपालिका 1 को भित्री सडक खण्डमा मे 1 च 917 नम्बरको गाडीले ठक्कर दिँदा स्थानीय 78 वर्षीय दुर्गाप्रसाद अधिकारी गम्भीर घाइते बनेका थिए। प्रहरीका अनुसार लाइफलाइन अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरानको लोकतान्त्रिक चौतारीमा हर्क साम्पाङ राई लगायतको समूहले एमसीसीको विरोध गरेको छ। विरोधको क्रममा मंगलबार राति 8 बजेसम्म बत्ती निभाएर सहयोग गर्न धरानवासीलाई आग्रह गरेका थिए। आगामी शनिबार विरोध स्वरूप मोटरसाइकल र्याली आयोजना गर्ने साम्पाङले बताउनुभयो। विरोधको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउन र एमसीसी खारेज गर्न निरन्तर अभियान अगाडि बढाउने अभियन्ता हर्क साम्पाङले बताउनुभयो।
एमसीसी अन्तर्गत जुन दुई चारवटा बुँदाहरू छन्, ती बुँदा चाहिँ हाम्रो देशको हितमा नभएको कारणले, हाम्रो देशको स्वाधीनतालाई नै तपाईँको त्यसले चाहिँ खराब गर्ने भएको कारणले, धरापमा पार्ने भएको कारणले गर्दाखेरि त्यसको विरुद्धमा हामी आज यसरी चाहिँ नि भानुचोकमा उपस्थित भएर यो कार्यक्रम सम्पन्न गरेका हो। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, पार्टी, जाति, धर्म, सम्प्रदायभन्दा माथि उठेर सबैभन्दा पहिलो हाम्रो परिचय भनेको नेपाली हो। त्यो नेपाली परिचय नै तपाईँको नरहला जस्तो भएको कारणले गर्दाखेरि हाम्रो स्वाधीनताको लागि तपाईँ हामी सबैजना उपस्थित हुनुपर्छ यस्तो कार्यक्रमहरूमा र आफूले जानेको सकेको विरोध कार्यक्रमहरू आफ्नो ठाउँबाट गर्नुपर्छ।
यो हाम्रो आवाज सम्बन्धित निकायसम्म चाहिँ कसरी पुग्छ त?
अब यो चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायसम्म पुर्याउनलाई त पहिला अब यो आन्दोलन फेरि हामीले अहिले मात्रै गरे होइन, पुसदेखि गरे हो है। हामीले मुख्यमन्त्रीलाई पनि दिएका छौँ, मुख्यमन्त्रीलाई, सभामुखलाई दिएका छौँ ज्ञापन पत्र होइन। अनि त्यसले गर्दाखेरि अब त्यत्रो त्यो तहमा त हामीले बुझाइसकेपछि अब यता हामीले सामान्य यो नगरपालिकातिर स्थानीय सरकारलाई दिनुपर्छ भन्ने छैन, उहाँहरूलाई भलिभाँति थाहा छ। र जनताले चाहिँ यदि एमसीसी पास गरे भनेदेखि चाहिँ जनताले प्रतिकार गर्छन् भन्ने कुराको सन्देश हामीले दिएका हौँ।
अमेरिकाले नेपालभित्रै सैन्य क्याम्प निर्माण गर्न चाहे पनि नेपाल सरकारले नसक्ने, भारतको अनुमति बिना केही गर्न नपाइने, बौद्धिक सम्पत्ति एमसीसीले मात्र लाने, एमसीसीको लेखा परीक्षण नेपाल सरकारले गर्न नपाउने लगायतको 6वटा कारण दर्शाउँदै खारेज गर्नुपर्ने बताउनुभयो। रोटरी क्लब अफ धरानले धरान 18 बुद्ध चोकमा सोमबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 32 युनिट रगत सङ्कलन भएको छ। रगत अभाव भएका कारण रक्तदान कार्यक्रम आयोजना गरिएको हो। धरान ब्लड ब्याङ्क रगतको अभाव भएकाले ब्लड ब्याङ्कको अनुरोधमा रक्तदान कार्यक्रम गरिएको अध्यक्ष रविन श्रेष्ठले बताउनुभयो। रक्तदान भइरहेकै अवस्थामा ताजा रगतको आवश्यकता पर्ने बिरामीहरूका लागि र अन्य बिरामीहरूका लागि पनि विभिन्न ग्रुपको करिब 7 पिन्ट रगत ब्लड ब्याङ्क मार्फत प्रदान गरिएको सुरेन्द्र स्थापितले बताउनुभयो। कार्यक्रम रोटरियन शिवानन्द शाहको संयोजकत्वमा सम्पन्न भएको थियो। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा आज थप एकजनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। कोरोनाले मृत्यु हुनेको संख्या 15 पुग्यो। बरहा क्षेत्र नगरपालिका 1 चतराघाटबाट प्रहरीद्वारा 67.28 क्युबिक काठसहित 2 पक्राउ। पक्राउ पर्नेमा बराह क्षेत्र 6 का अनिल सुब्बा र ध्रुव प्रसाद गुप्ता। धरानको भानुचोकमा स्वतन्त्र विद्यार्थीहरूद्वारा 100% PCR परीक्षणको माग गर्दै प्रदर्शन। काठमाडौँमा प्रदर्शनकारीमाथि पानीको फोहोरा। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 4 का एक युवा भरुवा बन्दुकसहित पक्राउ। पक्राउ पर्नेमा युवराज राई। धरान 9 वडाका व्यवसायीहरूद्वारा आलो पालो प्रणालीमा नभई 2 बजेसम्म निरन्तर सबै बजार खुल्ला गर्न माग। वडाध्यक्षद्वारा सम्बन्धित निकायमा पठाएर सहयोग गर्ने प्रतिबद्धता। झापाको दमकमा गाडीको ठक्करले एकजनाको मृत्यु। मृत्यु हुनेमा दमक 1 का 78 वर्षीय दुर्गाप्रसाद अधिकारी। र रोटरी क्लब अफ धरानद्वारा रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।